5 चर्चित नेपाली सेलिब्रेटीहरू जसको प्रेम विवाह असफल भयो। नम्बर 1, एलिना र विष्णु। गायिका एलिना चौहान र गायक विष्णु सापकोटाको करिब 10 महिनाको दाम्पत्य जीवनपछि सम्बन्ध विच्छेद भयो। काठमाडौँ जिल्ला अदालतमा एलिनाले निवेदन दायर गरेपछि अदालतले औपचारिक रूपमा उनीहरूको सम्बन्ध विच्छेद गराइदियो। उनीहरूले गत वैशाखमा विवाह गरेका थिए, तर छोटो समयमै उनीहरूको विवाह समाप्त भयो। नम्बर 2, राजेशपायल र साङबुङ। गायक राजेशपायल राई र साङबुङ राईले 2078 सालको असोजमा विवाह दर्ता गराएका थिए। प्रेम विवाह भए पनि उनीहरूले आफ्नो दाम्पत्य जीवन लुकाएर राखेका थिए र छोरा साइरेमको जन्मपछि मात्र बाहिर प्रकट भएको थियो। तर छोरा 2 वर्षको हुँदा 2080 को चैतमा उनीहरूले कानुनी रूपमा सम्बन्ध विच्छेद गरे। साङबुङ राई गायक राजेशपायल राई भन्दा करिब 26 वर्ष कान्छी थिइन्। नम्बर 3, निशान र ऋचा। गायक निशान भट्टराई र मोडेल ऋचा न्युपानेको कथा पनि त्यस्तै छ। 2077 सालमा प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका यी दुईले 2 वर्षपछि 2080 चैतमा काभ्रे जिल्ला अदालतमा सम्बन्ध विच्छेद गरे। नम्बर 4, शिल्पा र छवि। अभिनेत्री शिल्पा पोखरेल र फिल्म निर्माता छविराज ओझा पनि यस सूचीमा पर्छन्। 2073 साल असार 29 गते विवाह गरेका यी दुईले विवाहको खबर 3 वर्षपछि मात्र सार्वजनिक गरे। घरायसी झगडाका कारण 2076मा सम्बन्ध विच्छेदको निर्णय भयो। अदालतले अंशबण्डसहित सम्बन्ध विच्छेदको फैसला सुनाएको थियो। नम्बर 5, उषा र जीपी। पूर्व मिस नेपाल उषा खड्गी र सञ्चारकर्मी जीपी तिमिल्सेना 2 वर्षको प्रेमपछि विवाह गरेका यी दाम्पत्तिले 17 वर्षको दाम्पत्य जीवन तोडेका हुन्। उनीहरूले 2076मा सम्बन्ध विच्छेद गरे र उषाले सो जानकारी सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्।